खोल्नु उसले चाहिँ सधैँको लागि आँखा चिम्लिनु भएछ।
चाहिँ कति दिन पछाडि?
18-17 दिन।
भनेपछि सधैँको लागि बिदा भइए।
अनि त्यसपछि मलाई के थाहा छैन। देहोस् उसले दिएर गएको याद र उसँग बिताएको पल बाहेक मसँग केही छैन दाइ। अझै पनि दाइ होइन, कुनै बेला यस्तो धेरै याद आउँछ नि दाइ होइन, मसँग अरू जस्तो सुकै मान्छे आएर म यो तिम्रो लागि म गर्छु, म तिमीलाई यस्तो गर्छु, म तिमीलाई उस्तो गर्छु, साथ दिन्छु भन्दा पनि म अहिले पनि म सक्दिनँ कि दाइ।
अब भाइ अब के सोध्ने होइन, के गर्ने भन्ने मलाई चाहिँ अब शब्दै आएन क्या त्यो भाइको त्यो कहानी सुनिसकेपछि। यस्तै हुन्छ भाइ, अब जीवन हो त्यो त भोग्नेलाई थाहा हुन्छ होइन, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। अब हामी बाहिरबाट त भन्ने होइन, अब सल्लाह सुझाव दिने यस्तो मात्रै हो, त्यो त पीडा त भोग्नेलाई पो थाहा हुन्छ नि। त्यो कति पीडा भइरहेको छ के छ त्यो त अब भाइलाई थाहा हुन्छ होइन। तर पनि अब यस्तो कुराहरूलाई पनि भाइले चाहिँ पार गर्दै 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 होइन, त्यो दुःखलाई पार गर्दै गर्दै गएर अहिले भाइ यो अवस्थामा छ नि। यो अवस्थामा हुनु पनि धेरै दुःखहरूले गर्दा, त्यो दुःखहरूको सामना गर्दा गर्दै अहिले अलिकति एउटा जीवन स्थिर अवस्थामा छ नि त होइन। अब यसलाई चाहिँ राम्रो तरिकाले लिनुपर्छ जस्तो लाग्छ है। अब यसबाट भाइले अरूलाई अब यस्तो कुराहरू अरूलाई पनि पर्न सक्छ होइन, यो चाहिँ अरूलाई पनि एउटा प्रेरणा पनि भयो होइन। दुःखहरूबाट पनि मानिसहरू चाहिँ माथि उठ्न सकिन्छ, मान्छेलाई कति दुःखहरू हुँदा पनि मान्छे उठ्न सकिन्छ र समस्यासँग जुधेर मान्छे उठ्न सकिन्छ भन्ने भाइ चाहिँ उदाहरण हो जस्तो लाग्छ। अब भाइलाई
होइन दाइ,
अब अलिकति दुःख पनि दुःखी पनि बनाइयो होइन। अब भाइलाई यसरी ल्याएर यो भाइको त्यो पुरानो घाउलाई चाहिँ अब कोट्याउन खोजेको त होइन हामीले होइन।
होइन दाइ, ठिक छ।
हामीले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यो कुरा चाहिँ अरू कसैले होइन भाइको एउटा जीवनबाट चाहिँ सिकोस् भनेर चाहिँ हामीले भाइलाई लिएर आएको र भाइको यो एउटा चाहिँ कहानी सुनेर धेरै दुःख लाग्यो है भाइ। अब
म चाहिँ के भन्छु भने दाइ, जिन्दगीमा कसैलाई नपरोस् दाइ यो चिज चाहिँ है, गाह्रो हुन्छ नि दाइ, एकदम गाह्रो हुन्छ। मैले अहिले तपाईँलाई भनिरहँदा पनि मलाई तपाईँहरूले हेर्दा म देखिरहनु भएको छ होइन, तर एकदम गाह्रो हुन्छ क्या दाइ। अब कसरी भनौँ म होइन, अलिकति गाह्रो नै हुँदो रहेछ क्या दाइ।
त्यो त अब हामी सुन्ने मान्छेलाई गाह्रो भइरहेछ, अब त्यो भोग्ने मान्छेलाई अब कति भएको छ भन्ने कुरा त अब त्यो त अब हामीले त एउटा कल्पना गर्ने मात्रै हो नि भाइ।
पानी चाहिँ खाइदिउँ दाइ है।
हुन्छ भाइ।
खतरा लाग्यो दाइ होइन। धेरै दिनपछि चाहिँ फेरि कस्तो अब आफैसँग भएको फिल भयो दाइ मलाई चाहिँ है। अहिले पनि भएको भए दाइ होइन, कति कुरा हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला दाइ होइन।
जुन मैले यहाँ आएर उसलाई खुसी दिन्छु भनेको थियो नि होइन, अब सोचेको थियो, हामी दुईजनाले देखेको सपना थियो, त्यो सपना अधुरै भयो। उसले जुन फेसमा म थियो त्यो फेसमा उसले मलाई साथ दिन्छु भनेर आएको थियो नि त होइन। बिचमै उसले फेरि मलाई जुन मान्छेले मलाई टुक्राएको थियो ऊ भन्दा नि धेरै, उसले भन्दा नि धेरै
ओभरकम गर्यो त कतिको गाह्रो भयो त त्यो पिरियडबाट अलिकति नर्मल अवस्थामा आउनलाई?
एकदम धेरै दर्दनाक थियो दाइ त्यो त, भनौँ न होइन, मुटु नै चिडेर फालेको जस्तो भएको थियो कि दाइ मलाई चाहिँ। अब छोरा मान्छे हो, हरेक चिजमा हरेक कुराहरू भोगेर हिँड्नुपर्छ नि त दाइ। छोरा मान्छे भन्छ नि मान्छेले, छोरा मान्छेलाई दुख्दैन, छोरा मान्छे रुँदैन, रुन चाहँदैन कि दाइ। छोरा मान्छेले रोएर अरूलाई देखाउन चाहँदैन, आफ्नो दुःख अरूलाई देखाएर अरूलाई हँसाउन चाहँदैन कि छोरा मान्छे भनेको त्यो दुख्छ, तर छोरा रुन्छ पनि, जे होस् मान्छेको अगाडि देखाउन सक्दैन कि दाइ हामीले, त्यस हामी पनि रुन्छौँ।
दुख्छ, हामी पनि रुन्छौँ नि होइन?
रोयो पनि दाइ, म त कति जे होस् कति टाइम त म एक्लै बसेर रोएँ। म पनि अब मैले पनि जे होस् सकाइदिनुपर्छ कि भन्ने सम्मको थिङ्सहरू कुराहरू खेलेको थियो कि दाइ मनमा। तर म चाहिँ दाइ होइन यति कुरा चाहिँ भन्छु, म सुसाइड चाहिँ कहिले गर्दिनँ दाइ जिन्दगीमा। म सुसाइड भन्ने चिज चाहिँ जे होस् बरु म अहिले पिक्लिक्कै मरे पनि ठिक छ दाइ होइन, सुसाइड भन्ने चिज चाहिँ गर्दै गर्दिनँ कि दाइ। अब चाहिँ मैले बुझिसकेँ के हो कस्तो हो भनेर। हस्,
भनेपछि त्यसलाई कति महिना जति, कति वर्ष जस्तो भाइ त अनि जापान आउने तयारी गरिरहेको थियो होइन?
तयारी हुने।
लगभग त्यो घटनाको कति पछाडि चाहिँ जापान आयो त?
घटनाको ठ्याक्कै 11-10 महिना,
10-11 महिना।
10, 9-10 भनौँ न दाइ, 10, 9-10 महिनामा आइपुग्यो।
भनेपछि त्यो बिचमा त धेरै अप एन्ड डाउन त भइहाल्यो नि होइन?
मैले दाइ होइन दुईचोटि हो कि तिनचोटि बाइक फालिदिएको नि दाइ।
बाइक
म मर्छ है भनेर फालिदिएको कि दाइ बाइक, तर मलाई केही भएन। म सुसाइडै गर्छु भनेर नि गरेँ दाइ, तर भएन, किन मलाई लेखेकै थिएन कि दाइ, यही लेखेको छैन होइन। अनि त्यसपछि चाहिँ मैले के सोच्यो, मैले दाइ होइन अब फिल्मी स्टाइल हो कि दाइ यो, मुनि नै हालिदिएको कि दाइ, सिधै गाडीको मुनि नै हालिदिएको कि बाइक, केही भएन। म सत्य अझै हिँडिरहेको छु दाइ, यहाँसम्म आइयो,
ए, गाडीभित्र हालिदिएको क्या बाइकलाई।
हालिदियो बाइक, म छु त यहाँ अहिले हिँडिरहेको छु, खाइरहेको छु। किनभने मेरो चाहिँ मैले चाहिँ अझै पनि त्यो फेसलाई फेस गरेर आएर पनि मैले अझै पनि केही गर्नु छ होला कि दाइ। म चाहिँ त्यो सोध्छु कि मैले अझै पनि त्यो अवस्था टरेर अब चाहिँ मैले न अझै त्योभन्दा राम्रो ल यो चाहिँ बाटो देखाइदियो हो कि मलाई होइन, त्यस्तो लाग्छ दाइ। अहिले चाहिँ मलाई त्यो माया त दाइ होइन यति धेरै कुनै बेला चाहिँ त्यो मुटुले थाम्न नसक्ने हुन्छ कि दाइ। त्यो बेला चाहिँ म के गर्छु भने दाइ होइन, टक्क कोम्बिनी जान्छु, एक किन्छु, आउँछु, मजाले खान्छु, अनि रिल्याक्स हुन्छ कि दाइ। त्यसपछि माइन्ड खेल्दैन कि, अनि त्यसपछि टक्क आनन्द आफ्नै दुनियाँमा। बिहान सर्लक्क उठ्यो, त्यसपछि रसस एकचोटि ओफुरो छिर्यो, काम गयो, काममा कामकै बिजी हुन्छ, बेलुका आउँछ थाक्छ, अब ढल्क्यो एकछिन मोबाइल हेऱ्यो, मोबाइल यता मान्छे उता। अहिलेको लाइफ चाहिँ एकदम दाइ एकदम चिल छ।
ठिक छ है। अब धेरै पछाडि अब ओभरकम पनि हुनु पऱ्यो नि होइन? जहिले एउटै कुरालाई उ गरेर भएन। ठिकै छ भाइ। अब भाइको त्यो कहानी पछाडि अब अलिकति रमाइलो कुरा गरौँ है।
हस् दाइ, हुन्छ दाइ।
अलिकति अब भाइलाई अलिकति त्यो फ्ल्यासब्याकमा पनि लग्यो होइन, अलिकति दुखी पनि बनाइयो होइन। त्यो बनाउन खोजेको त होइन, तर अब जे भए पनि आफूलाई घटेको घटना हो होइन, त्यसमा त ऊ हुन्छ।
होइन, ठिक छ।
अब अलिकति भाइलाई यसो रमाइलो एउटा भाइलाई चाहिँ मैले चाहिँ एउटा सानो एउटा डायरी छ कि मेरो होइन, र एउटा चाहिँ my diary with 8 questions भनेर भाइलाई म 8वटा क्वेसन सोध्छु है, एकदम एकदम छोटो मिठो, कुनै कुनै छान्नुपर्ने पनि हुन्छ होइन, जसो भाइले टक्क छानिदिउँ न होइन, गाह्रो नमानिकन होइन।
हजुर। हस् दाइ ल। हस् दाइ, ओके दाइ ल, ओके।
ल भाइ, सेलिब्रेटीहरू कतिको मनपर्छ?
खासै सेलिब्रेटी मन पर्छ भन्दा पनि दाइ आफूलाई चाहिँ त्यो सेलिब्रेटीको स्टेजमा पुऱ्याउने चाहिँ एकदम चाहना छ कि दाइ मलाई।
सही हो भाइ, त्यो त धेरै राम्रो हो।
मलाई खासै त्यो सेलिब्रेटी यो नै मनपर्छ भन्ने सेलिब्रेटी चाहिँ छैन दाइ मलाई।
भाइको कुनै क्रस सेलिब्रेटी?
सेलिब्रेटी पनि तर दाइ होइन, म एउटा कुरा भन्छु, यो चाहिँ खासै भन्न नमिल्ने होला।
भन्नु मिल्छ,
सेलिब्रेटी हो, तर अर्कै टाइपको सेलिब्रेटी चाहिँ एउटा मनपर्छ कि दाइ मलाई।
भनौँ न त भाइ कस्तो?
अब त्यो यो फेस यो ठाउँमा चाहिँ अलिकति मलाई पनि कस्तो कस्तो लाग्यो कि दाइ। त्यसको नामै के थियो भने इल्सा हो कि के छ कि दाइ होइन, जो उसको चाहिँ
एलिसा।
इल्सा हो कि एल्सा, इल्सा नै हो, एल्सा नै होला।
कुन कुन फिल्ममा?
अब बुझ्नु नि दाइ, पहिला के दाइ, पहिला लगभग बिहे नगर्दाखेरिको त्यो बेला चाहिँ है त्यो चाहिँ हो है भन्ने टाइपको थियो कि दाइ।
Crush celebrity
crush celebrity नै त हो नि त्यस्तो पनि होइन दाइ।
सर्च गरौँ है सबैले।
सबैले हेर्नु होला, एकदम रमाइलो लाग्थ्यो कि दाइ। त्यो साथीहरू हुन्थ्यो, अब सबैजनाले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्छ है भन्थ्यो कि दाइ हामीले।
मैले
अब त्यो चाहिँ अब त्यो अरू
म पनि यसो सर्च गर्दै थिएँ एल्सा भन्ने।
त्यसमा चाहिँ दाइ होइन, यस्तो क्रस तिनवटा सर्च गऱ्यो भने चाहिँ आउँछ है दाइ फेरि।
ए त्यस्तो पो हो हत्तेरी भाइ यार नआउँछ ल ठिकै छ। त्यो सबैको अब एउटा आफ्नो इच्छा होइन।
त्यो बच्चैमा है दाइ, अहिले चाहिँ फेरि म दाइ होइन त्यस्तो छैन है फेरि, अन्यथा नलिनु होला तपाईँहरूले होइन। त्यो बच्चाको बेला लगभग त्यो 7-8 मा पढ्थ्यो होला दाइ म।
अनि भाइको बारेमा कसैलाई अरू साथीहरूलाई थाहा नभएको केही सिक्रेट छ?
सिक्रेट म सिक्रेटै राख्दिनँ दाइ।
सिक्रेटलाई सिक्रेट नै राखिदिने, त्यो कुरा चाहिँ नभन्ने, त्यो पाइयो। अर्को चाहिँ के छ भने भाइले यदि अर्को जन्म पायो भने भाइ के बन्ने, कस्तो बन्ने इच्छा छ? जे जस्तो भयो भने हुन्छ, सेलिब्रेटी बन्न अथवा म चाहिँ यो मान्छे बन्न पाए हुन्छ भन्ने केही छ?
म अर्को जन्म भयो भने दाइ मेरो होइन, मेरो ठाउँमा चाहिँ मेरो अहिलेको बुढी, म चाहिँ मेरो बुढी बन्न चाहन्छु। म एकचोटि के हेर्न चाहन्छु भने दाइ होइन, मैले गरेको फिल मेरो बुढीले एकचोटि गर्न पाओस्, त्यो त्यति हो दाइ। त्यति चाहिँ म एकचोटि अर्को जन्म भइहालेछ भने है दाइ, अब हुँदैन भन्दा अब चाहिएन, ठिक छ होइन। अब अर्को जन्ममा हाम्रो भेट भएछ भने त्यस्तो गरी होस् के दाइ।
भाइ रमाइलो गरौँ भने भाइ फेरि भावुकतिर बनाइदियो।
त्यो चाहिँ एउटा चाहना। तर म एउटा कुरो यस्तो भन्छु कि दाइ, म यही जुनीमा त थाकिसकेँ, अर्को जुनी त मलाई चाहिँदै चाहिँदैन दाइ जस्तो लाग्छ कुनै बेला। यही जुनीमा त यस्तो भयो, अर्को जुनी त केलाई चाहियो होइन, मलाई त्यस्तो लाग्छ कि फेरि।
ए अर्को जुनी पायो भने ठाउँ चाहिँ परिवर्तन गर्ने,
परिवर्तन गरेर होस्।
त्यो चाहिँ भोगाइ चाहिँ आफू भोग्न चाहन्छ। सही हो भाइ त्यो पनि है। अनि भाइको सबैभन्दा मनपर्ने राजनीतिक आइडल चाहिँ को हो त?
राजनीतिक आइडल अहिलेको अवस्थामा हुँदा चाहिँ दाइ होइन, म रवि त भन्दिनँ, रवि पनि छ होइन, छ रवि पनि छ है दाइ तर चाहिँ होइन। अनि बालेन हर्क चाहिँ म एकमा राख्छु दाइ होइन, हर्कलाई चाहिँ म एकमा राख्छु, बालेनलाई दुईमा राख्छु। बालेन अलिकति होइन, राम्रै गरेर आएको मान्छे हो, राम्रै गर्नुहुन्छ होला पनि, पछि पनि राम्रै गर्नुपर्छ पनि। अब यो चुनावमा त 100% दिन्छु दाइ, म ठोकेर दिन्छु। केपी बाको अब उड्यो कि दाइ, एउटा किडनी चेन्ज हो, बुढोको अब दुइटै किडनी उठ्छ कि दाइ।
हो। भाइ।
अब बालेन स्योर जित्ने त बालेनले हो दाइ, म त ठोकेर दिन्छु, बालेनले जित्ने।
हो। अब अहिले अलि त्यसलाई विस्तारमा कुरा गरौँ ल। यो चाहिँ अहिले आइडल को हो भन्ने मात्रै होइन,
आइडल चाहिँ मेरो त्यही हो दाइ,
चारवटा तिनवटा तिनवटा होइन, तिनजना चाहिँ आइडल भयो।
तिनवटा भनौँ न। एकमा हर्क, दुईमा बालेन, तिनमा रविलाई राखिदिएको छु
हस् है, धन्यवाद। अनि भाइले जीवनमा गरेको एउटा मात्रै गल्तीलाई त्यसलाई मेटाउन पाउँछ भने अब कुन गल्ती चाहिँ भाइले चाहिँ त्यसलाई चाहिँ अब मेटाउन चाहन्छ?
सुरुमा दाइ।
एउटा मात्रै गल्ती, जुन चाहिँ म यसलाई चाहिँ मेटाउन चाहन्छु।
एउटा मात्रै गल्ती, मेरो जन्मै नहोस् दाइ,
जन्मै नहोस्।
नजन्मेकै होस् कि म, मेरो जन्म नै नहोस्, मेटाउन त्यो गल्ती चाहिँ सुधार्न पाइयो भनेको भए चाहिँ फ्ल्यास होइन दाइ। म नै मेरो म जस्तो भएको अर्थ नै नरहोस् कि मै नभएको होस्।
खै भाइ अलिकति भाइले
गल्ती म जन्मेरै गल्ती भएको नि त दाइ, होइन?
भाइ अलि साहित्यमा पनि ऊ छ कि क्या?
साहित्य होइन दाइ,
भाइ खतरा साहित्य।
साहित्य भन्दा पनि यस्तो हो कि दाइ, म जन्म्यो, म जन्मेर यहाँसम्म आइपुग्यो, मेरो कहानी भयो नि त यो त, मेरो जर्नी भयो नि त यो त। मै नभएको भए त मेरो जर्नी पनि हुँदैन थियो, मलाई यस्तो गाह्रो पनि हुँदैन थियो होइन। एउटा मात्रै गल्ती चाहिँ त्यो हो कि दाइ, म जन्मिनु नै गल्ती हो।
यो हो नि भाइ साहित्य भनेको। त्यो एउटा शब्दभित्र धेरै कुरा लुकेको छ। साहित्य भनेको चाहिँ मलाई त्यस्तै लाग्छ कि एउटा सानो कुराले संसार देख्ने भनेको चाहिँ साहित्य हो कि।
हुन सक्छ दाइ, न भविष्यको साहित्यकार हो कि दाइ म, होइन?
हो ल भाइ, ल सही हो भाइ है। अब अर्को फेरि भाइले छान्ने गर्छ है।
ल दाइ,
आमा र बुवामा भाइले महत्त्व चाहिँ
दाइ
होइन, दुवै महत्त्वपूर्ण छ होइन। एक र दुई नम्बरमा छुट्नु नि त। आमा बाउ नै
एकमा बाउ नै दाइ, 100% बाउ दाइ।
कर्म दिने बुवा।
बाउ नहुनु हो भने दाइ होइन, म यहाँ हुँदैन, म हुँदै हुँदैन थियो। मेरो बाउ छ, म छु। बाउ एक नम्बरमा मेरो बाउ हो दाइ। कति दुःख गर्नु भएको छ, कति उ गरेर हामीलाई यहाँसम्म, मलाई यहाँसम्म पुऱ्याउनको लागि कति उ गर्नु भएको छ भने मलाई थाहा छ नि त दाइ। बाउ होइन, बाउ हो नि त, बाउ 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 छ र त पछाडि ऐ को छ पछाडि भन्दाखेरि बाउ छ, आनन्द फिल आउँछ कि दाइ। को छ तेरो भने बाउ छ पछाडि, त्यति भन्दा चाहिँ आनन्द है, संसारै जिते जस्तो लाग्छ दाइ मलाई चाहिँ। त्यही भएर बाउ एक नम्बर हो दाइ।
एक नम्बरमा।
दोस्रोमा मम्मी नै, मम्मी पनि छ एकदम सबै चाहिँ
होइन, मैले एउटा उस मात्रै गर्नु खोजेको है। होइन, त्यो त छ, त्यो त अब हुन्छ नै होइन, इक्वल हो।
इक्वल हो क्या, तर बाउ चाहिँ
अनि यसलाई एउटा उसलाई ऱ्याङ्किङ गर्दा एउटा त हुन्छ नि त, एउटा त होइन। सही हो भाइ, धन्यवाद।
कति भारी बोक्नु पऱ्यो दाइ, हो कि होइन? भारी बोक्नु पऱ्यो नि त बाउले।
अब लास्ट क्वेसन चाहिँ, अब आफूले यदि कसैलाई व्यक्तिले मन परायो भने त्यो व्यक्ति कस्तो व्यक्ति होस्?
मन पराउनु, मैले मन पराउनु पऱ्यो भने
कस्तो व्यक्तिलाई मन पराउँछ?
यो त कस्तो खालको क्वेसन हो दाइ, मलाई त आएन भन्नु, कसरी भन्नु यसलाई त। अब एउटा थियो दाइ,
जे भने पनि हुन्छ भाइ।
एउटा थियो, म यहाँ आउनुभन्दा अगाडि बोलेको पनि थियो, अब घुम्न सुम्न गएको पनि थियो कि दाइ। त्यसमा आउनुभन्दा अगाडि घुम्न सुम्न नि गएको थियो कि हामी दुईजना।
त्यो सम्झिँदा पनि क्या मस्त लाग्छ कि दाइ। बाइक छ होइन पछाडि या हुन्छ नि दाइ होइन। ओ अब मान्छे पनि अब ऊ पनि एक्लो छोरी हो कि दाइ, फेरि एक्लो छोरी दाइ चाहिँ उसको चाहिँ फेरि बाउले चाहिँ दुइटा उसको चाहिँ, अनि उसँग जे होस् ठिक ठिकै कुरा भएको थियो, जे होस् रिलेसनमा बस्ने भन्ने चाहिँ होइन दाइ होइन, जे होस् मिल्यो भने चाहिँ बसौँ भन्ने टाइपको, दुवैतिरबाट भन्दा नि एकतिरबाट भनौँ न होइन, जे होस् मैले भनौँ त होइन, उसले किन भन्नु, मै भन्छु, मैले नै अब बसौँ न त बस्ने भए भनेर एकचोटि चाहिँ भनेको थिएँ कि दाइ, एकचोटि भनेको थिएँ। तर अहिले चाहिँ खासै कुरो हुँदैन दाइ, अहिले चाहिँ खासै कहिले त्यो ऊ पनि पढ्दै थियो, अहिले चाहिँ पास भएको थियो है हो नि, त्यो जिएफटिसी हुन्छ नेपालमा, जिएफटी चाहिँ उसले पास गरेको छ भनेर एसएमएस चाहिँ गर्नुभएको थियो है, एसएमएस चाहिँ गर्नुभएको थियो है।
अब सायद अनियर भएपछि होइन
यस्तो पनि लाग्यो कि दाइ मलाई चाहिँ, यस्तो पनि लाग्यो दाइ, किनभने ऊ भनेको कहाँ कन्ने केटी, अब म भनेको त भइसकेको, अनि त्यस्तो मलाई एक्सेप्ट गर्ने मान्छे चाहिँ हुनुपर्छ कि दाइ, यहाँ भएको मान्छेले मात्र मलाई एक्सेप्ट गर्न सक्छ, नत्र हुँदैन कि दाइ।
हेर्छ होला होइन।
त्यही भएर मलाई त्यही चाहिन्छ भनेर, नत्र म कति फोर्स गर्थेँ नि त उसलाई होइन, ल ल ल ठिक छ हुँदैन भने त्यति हो दाइ। त्यो मलाई हुनुपर्ने चाहिँ कस्तो खालको मान्छे भन्दा होइन, टक्क त्यो उसले उसको जुन मलाई मैले चाहेको मान्छे चाहिँ आफ्नो भन्दा नि मेरो माया लागोस् कि दाइ, केही गर्नुभन्दा अगाडि चाहिँ मेरो माया लागोस् कि, त्यो म भएन भने यो मान्छे चाहिँ यस्तो हुन्छ है, यो मान्छे भन्ने सोच भएको मान्छे होस् अनि मात्रै हुन्छ दाइ।
धन्यवाद भाइको कुरा बुझ्यो है। म 8वटा क्वेसन सक्यो।
के हो दाइ?
भाइले यस्तो जवाफ दियो कि होइन, कुनै कुनै कुरामा चाहिँ अब म पनि जवाफ दिनु भयो कि। त्यो चाहिँ अब नेपालको हल्का यसो राजनीतिक कुरा पनि गरौँ होइन।
हुन्छ दाइ।
नेपालमा किनकि नेपालमा पनि अब चुनाव नजिकिँदैछ। त्यो चुनाव नजिकिँदै गर्दाको अवस्थामा अहिले विभिन्न कुराहरू र विभिन्न दलका नेताहरू एकदम कुराहरू भइरहेछ। अनि भाइले अघि पनि अब छान्ने क्रममा चाहिँ अब नेताको ऱ्याङ्किङ त गरिसकेको छ होइन। अनि भाइले नेपालको राजनीतिलाई चाहिँ कसरी हेरिरहेछ त?
मेरो भिजनमा दाइ, मेरो नजरमा चाहिँ अहिलेको अवस्थामा त्यो चुनाव त खासै हुनु नपर्ने कुरा हो कि दाइ, खासमा यो चुनाव नहुनुपर्ने। जुन बेला त्यो सत्ता टुट्यो नि दाइ, त्यही बेलाबाट चाहिँ त्यो राम्रो हुनुपर्ने थियो। त्यो यो चुनाव भन्दा नि के भन्छ नि दाइ, त्यो मलाई भन्नै आएन त्यो, त्यही हो।
सबै कुरा एकैचोटि परिवर्तन हुनुपर्ने भन्ने।
सबै कुरा चाहिँ एकैचोटि परिवर्तन हुनुपर्ने थियो, तर अहिले चुनाव आयो नि त, यो त जस्तो थियो त्यस्तै भयो नि त होइन। एउटा पहिला पनि त्यही थियो, अहिले पनि त्यही भइरहेको त, त्यो त एउटै भयो नि। तर यहाँ चाहिँ नयाँ मान्छे आएको छ है भन्ने कुरो हो नि त। नयाँ मान्छेले नयाँ गर्नु पर्यो, नयाँ नेपाललाई नयाँ बनाउनु पर्यो। अब पुरानै त्यो अब चुसेर फालेको थियो, आफू खोया जस्तो भइरहेको छ नेपाल पनि त्यस्तै बनायो भने सकेन त। अब यस्तो कस्तो भने आफै नै कहिले मर्छ थाहा छैन, त्यस्तो मान्छेले देश चलाएको छ। आफ्नो दिमाग अब सोच्नै नसक्ने 70-80 वर्षको बुढोले सोध्छ दाइ, सोध्छ सोध्दैन नि होइन, त्यस्तो बुढोले देश चलाउँछ नि। त्यो अब उनले पनि बुझेर ए मरेर कहाँ लान्छ त दाइ पैसा, मरेर लाँदैन नि पैसा, जति कमाउनु कमायो, ल अब दिनभरि त्यो तिमीहरू गराऊ भनेर छोडिदिनु पर्ने हो नि। बुढाहरू जति यो पाउँछ मै खान्छु मै खान्छु, त्यो होइन कि।
त्यही भएर त हो नि भाइ, अब राजनीतिले गर्दा नै अब हाम्रो देश सखाप भयो र हामी पनि यसरी अब बाहिर यसरी आउनुपर्ने अवस्था बनाएको पनि अब दोष त त्यतै जान्छ नि, होइन?
ए सर्लकै हो दाइ।
होइन, त्यो त त्यही हो होइन। भाइले चाहिँ अबको आउने, अब चाहिँ यो मान्छे आयो भने चाहिँ अब चाहिँ के हुन्छ भन्ने चाहिँ कोही छ?
अहिलेको फेस्टमा दाइ म चाहिँ बाले नै भन्छु दाइ। तर मैले अघि ऱ्याङ्किङमा चाहिँ हर्कालाई राखेको थिएँ फेरि दाइ है।
त्यो ऱ्याङ्किङ र अबको चाहिँ फरक छ फेरि है।
अब फरक, म चाहिँ बाले नै भन्छु दाइ। किन
सही हो। अब सबैको रोजाइमा पनि उही छ होइन, नयाँ राजनीति आउनुपर्छ देशमा, अब चाहिँ परिवर्तन हुनुपर्छ।
अब पनि परिवर्तन
जहिले त्यही अब त्यही काङ्ग्रेस एमाले माओवादीले देश चलाएर त हुँदैन नि त होइन जस्तो लाग्छ है।
माओवादी खाओवादी भयो कि दाइ, माओवादी सबै खाओवादी।
सबै त्यो पुरानो पार्टी भनेको चाहिँ त्यही भयो कि अब हाम्रो विश्वास पनि भएन कि अब के आधारमा विश्वास गर्ने।
अनि एमाले एमाले भन्दा माले माले कि दाइ, माले छैन केही, एमाले भयो त के भएन। अब काङ्ग्रेसले अब पुरै खाइहाल्यो सबै। अब जो अब नयाँ आउँदा चाहिँ देशले परिवर्तन ल्याउनु पऱ्यो कि दाइ। त्यति भयो भने चाहिँ त्यति हो। अब हामी पनि कहाँ यहाँसम्म आउनुपर्ने मान्छे त होइन नि, हाम्रो देशमा पनि कति कुराहरू छन् त होइन। हो त्यो कुराहरूलाई चाहिँ अब सबै भइरहेको चिजहरूलाई बन्द गरेर कबाड बनाइरहेछ, त्यो चाहिँ अलिकति नराम्रो हो। नत्र त हामी पनि कहाँ यहाँसम्म, हाम्रो योभन्दा कति अगाडि ऊ भएको देश हो नि त होइन। यो त कति पछि भयो होला हाम्रोभन्दा नि, त्यो चाहिँ मलाई थाहा छैन। त्यो हाम्रो देश चाहिँ अलिकति पुरानो हो नि त, यिनीहरू
पुरानो हामी अब कुनै अरू विदेशी शक्तिहरूबाट चाहिँ हामी कहिले पनि यो उपनिवेश भन्छ नि, अरू देशहरूलाई त कसले क्याप्चर गरेर राखेर पछि उ गर्ने छोड्ने होइन, आन्दोलन गरेर छोड्ने भएको थियो।
वञ्चित।
हामी भनेको त पहिलेदेखि स्वतन्त्र देश भएर पनि अब यस्तो अवस्था हुन चाहिँ अब त्यही राजनीतिक दललाई नै जान्छ होइन त।
मेरो विचारमा चाहिँ दाइ होइन, खासमा हाम्रो देशले पनि अरू देशले बनाएको भए चाहिँ हुन्थ्यो होला कि जस्तो लाग्छ मलाई। फेरि गर्नुपर्ने चाहिँ थियो, तर गर्न दिएन क्या हाम्रो बुढोपाकाले। बुढोपाका सही थियो नि त। यो आएर अहिले यो बिहेको बुढोहरूले सकाएको नि त देश। म त सिधै भन्छु यो सेरे, अनि त्यसपछि अरू के अरे प्रचण्डे, अनि त्यसपछि आएर केपी बा त एकदम जुर हो, उसको अब कहिले फेल हुन्छ थाहा छैन उसको, कहिले सकिन्छ होला बुढो, भोलि नै सकिने हो कि चुनाव हुँदा हुँदै सकिने हो कि बुढो।
गाह्रो छ है देशको अवस्था।
त्यही भएर चाहिँ अब देशले परिवर्तन चाहिन्छ कि दाइ। अबै देश परिवर्तन भएन भने त त्यसपछि त खाऊ खाऊ जहाँ आफूले त्यही खाऊ। अब चाहिँ देशमा परिवर्तन ल्याउनु छ भने परिवर्तन गर्नु पर्यो।
अब परिवर्तन केबाट हुन्छ त?
अब बालेनबाट हुन्छ दाइ, सिधै
बालेनबाट। बालेन त त्यत्तिकै त परिवर्तन हुँदैन, बालेनलाई त अब के गर्नु पर्यो त?
बालेनलाई अब भोट गर्नु पर्यो, बालेनलाई चाहिँ ठोक्नु पर्यो है सबैले।
भोट हाल्नु पर्यो। भोट आउँछ होला त, बालेनले जित्छ होला।
मेरो प्रेडिक्सन त सिधै जित्यो दाइ, 100%। केपी बा योचोटि पल्ट्यो दाइ, उत्तानो उटाङ टाङ भयो बुढो।
भाइको मुखमा घिउ र भात जाओस्।
हो दाइ।
अनि भनेपछि राजनीतिमा युवा पुस्ताले चाहिँ अहिले परिवर्तन चाहेको छ। यो परिवर्तन चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यही जनताको मतमा, जनताको मत परिवर्तन भयो भने, भोट परिवर्तन भयो भने मत परिवर्तन हुन्छ, मत परिवर्तन भयो भने
जनताको मत परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ,
नेता परिवर्तन हुन्छ, नेता परिवर्तन भएपछि देश परिवर्तन हुन्छ।
नेता देश परिवर्तन।
अब भोट हाल्दा चाहिँ
घन्टी बजाइदियो है घन्टी।
होइन, घन्टी होइन त है,
अब रमाइलो कुरा गरेँ दाइ, कस्तो रमाइलो भयो कि दाइ मलाई त। अब अहिले
रमाइलो भयो है। ठिकै छ। अब हाम्रो कुराकानी कतै रमाइलो पनि भयो, कतै अलिकति भाइलाई अलिकति दुखित पनि बनायो होला होइन भन्दै अब हामी यो कार्यक्रमलाई अब अर्को पटकको लागि साक्षी राख्दै अब हामी पनि बिदा हुन चाहन्छौँ। र अन्तमा एउटा सेटिङ, हाम्रो यो सेटिङको लागि, एउटा साउन्ड सिस्टमको लागि धेरै दुःख गर्ने एउटा हामी यहाँ स्क्रिनमा नदेखिने भाइ चाहिँ राजीव भाइ, राजीव भाइलाई चाहिँ एकदम सम्झिन चाहन्छु है। राजीव भाइले गर्दाखेरि यो यतिको यो हाम्रो आवाज चाहिँ तपाईँहरू माझमा पुगिरहेछ होइन। त्यसैले राजीव भाइ धेरै धेरै धन्यवाद। अब भयो भने राजीव भाइलाई पनि एकचोटि हामीले चाहिँ यहाँ लिएर आउने प्रयासमा छौँ, तर राजीव भाइ चाहिँ अब नआउने भनेर चाहिँ भनिरहेको छ होइन, तर सकेसम्म लिएर आउने हो। राजीव भाइलाई धेरै धेरै धन्यवाद। अनि आज टेक्निकल रूपमा एकदम सहयोग गर्ने हाम्रो प्रकाश भाइलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू एकदम हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तै यस्तै कुराकानीहरूलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ। नमस्ते जापान पोडकास्ट, नमस्ते जापान पोडकास्ट हामी फेसबुक, युट्युब र विभिन्न अरू माध्यमहरूबाट पनि हामी टिकटक पनि हामी बनाउँछौँ। र टिकटकमा हामीले प्राय गरेर न्युज, जापानको समाचार, जापानमा भएको कुराकानीहरू, जापानमा भएका घटनाहरूलाई हामीले त्यही घटनालाई हामीले चाहिँ सबैले बुझ्ने तरिकाले हामी प्रस्तुत गर्नेछौँ। र अबदेखि हाम्रो नयाँ पोडकास्टको कार्यक्रमहरू पनि अगाडि बढ्छ भन्दै अब भाइलाई अन्तमा भाइले मैले सोध्न बिर्सेको कुरा र भाइले नभनी नहुने कुरा केही छ भने ल भाइ।
छ नि भाइ, सबैजनाले हेर्नु भइरहेको दर्शकले चाहिँ हाम्रो यो नमस्ते जापान पोडकास्टलाई चाहिँ युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र हानिदिनु होला है भन्न चाहन्छु। प्लस टिकटक त अब प्रायः सबैले चलाउँछ, टिकटकमा पनि फलो गरिदिनु होला। नमस्ते जापान
पोडकास्ट
छ, सर्लक्क सर्च गर्ने भर्रै हुने है त। यति भन्न चाहन्छु। त्यसो भन्दै आजलाई चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ।
हस्त, धन्यवाद।
धन्यवाद।